बाबुआमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। आज म तपाईँहरूलाई यदि तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, लटरी खेल्दै हुनुहुन्छ या जुवा तास खेल्दै हुनुहुन्छ, कुनै क्यासिनोहरूमा जाँदै हुनुहुन्छ भने, विशेष गरेर तपाईँले लटरी जित्न चाहनुहुन्छ भने आज म तपाईँलाई अत्यन्तै शक्तिशाली मन्त्र र त्यसको विधि अनि विधानहरू लिएर उपस्थित भएको छु। जुवा तास जित्नको लागि सरल विधिहरू रहेको छ। यो एकचोटि जीवनमा तपाईँले यसलाई सिद्धि गर्नुभयो भने हमेसा जीवन जीवन्तर काम लाग्छ। यो चाहिँ तपाईँले अलिकति यो कठिन कार्य छ। यदि तपाईँ जुवा खेल्दाखेरि जित्नु भएन, हार्नुभयो, तपाईँ कहिले पनि विजयी हुनुभएको छैन, पैसाहरू लास्टै गयो तपाईँको भनेदेखि यसमा चाहिँ मैले तपाईँलाई चाहिँ आज महाशक्ति जुवा जित्नको लागि यो मन्त्र लिएको छु। जुन यो विधि छ, तपाईँले कुन दिनमा गर्ने, कसरी गर्ने भन्ने कुराहरू यसको बारेमा तपाईँले बुझेर आफूले गर्नुभयो भने एकदमै काम लाग्छ। एकचोटि सिद्धि गर्नुभयो, एकचोटि यसको विधि गर्नुभयो भने जीवन जीवन्तर हजुरको लागि काम लाग्छ र अरूको लागि पनि हजुरहरूले गरिदिन सक्छु। यसको गलत प्रयोग भने गलत धारणाले चाहिँ कसैलाई पनि प्रयोग गर्ने तरिकाले नगर्नुहोला। यो विधि चाहिँ तपाईँले जस्तै दीपावलीको दिनमा आधी रातमा है, यदि तपाईँको मुटुमा दम छ भने मात्रै, धेरै व्यक्तिहरूले भन्नुहुन्छ लटरी जित्ने, लटरी जित्ने, तपाईँलाई कुनै भाग्य अङ्क चाहिँदैन। तपाईँलाई चाहिँ यो सिद्धि गर्नुभयो भने 100मा 100% तपाईँले चाहिँ 100% तपाईँले चाहिँ यो ग्यारेन्टी छ कि तपाईँले विजय प्राप्ति गर्नुहुन्छ, जुवा तास तपाईँको पक्षमा रहन्छ। यो दीपावलीको दिन, तिहारको दिन, जुन लक्ष्मी पूजाको दिन हुन्छ, त्यो दिनमा आधी रातमा गएर तपाईँले पिपलको वृक्षको तल बसेर 108 पटक यो एउटा मन्त्र छ, त्यो मन्त्रको जप गर्नुपर्ने हुन्छ। म तपाईँलाई दिन्छु। मैले पहिला पनि एउटा भिडियो राखेको थिएँ, धेरैजनाले फेरि कमेन्ट आयो, कमेन्ट आउँदाखेरि मैले यो दोहोऱ्याएर फेरि तपाईँलाई आज भन्दैछु। यो मन्त्र तपाईँले भनिसकेपछि 108 मन्त्र पढ्नुपर्छ। पिपलको बुटामा तल बसेर कुनै व्यक्तिले यदि कसैको मुटुमा दम छ भने त्यो पनि दीपावलीको आधी रातमा है, तिहारको लक्ष्मी पूजाको आधी रातमा गएर तपाईँले चाहिँ 12 बजे, 12:30, 1-2 बजेको समयमा गएर तपाईँले पिपलको वृक्षमा बसेर चाहिँ तपाईँले तलपट्टि फेदमा बसेर यो मन्त्र 108 पटक भन्नुपर्ने हुन्छ। र तपाईँले कादम्बरीको फुलहरू तपाईँले त्यहाँ गएर त्यहीँ बसेर 108 पटक तपाईँले हवन गरिदिनु, यो मन्त्र सिद्ध हुन्छ, जीवन जीवन्तरका लागि सिद्ध हुन्छ। जसका कारणले गर्दाखेरि तपाईँले जब तपाईँले जुवा खेल्ने हो, लटरी काट्ने हो, तास खेल्ने हो, या तपाईँको लागि बस यो एक फुल तपाईँले आफूसँग राख्ने र 7 पटक त्यो मन्त्र भनेर तपाईँले आफ्नो हातमा या दाहिने हातमा जुन हातले जुवा तास खेल्नुहुन्छ, लटरी खेल्नुहुन्छ, निश्चय त्यसलाई चाहिँ विजय प्राप्ति हुन्छ। यो 100मा 100% हो। कुनै पनि व्यक्तिले प्रयोग गर्न सक्छ, अति सजिलो उपाय छ। र अलिकति कठिन कार्य भनेको राति मध्यरातिमा लक्ष्मी पूजाको दिनमा गएर तपाईँको पिपलको बुट्टामा बसेर सिद्धि गर्नुपर्ने, यो चाहिँ कठिन कार्य हो। र मन्त्र रहेको छ ओम नमः ठुम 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 ठुम, चारचोटि है। तपाईँले ओम नमः, मैले दोहोऱ्याएर भनेको छु, ओम नमः ठुम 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 चारचोटि, केली केली बानरी विजयपति स्वाहा, यति हो। यो मन्त्रको तपाईँले 108 पटक हवन गराइदिने त्यो तपाईँको कादम्बरीको फुलद्वारा, र तपाईँको यो मन्त्र सिद्ध हुन्छ। सधैँभरि जीवनका लागि तपाईँको लागि अपार रूपमा लटरी, धन समृद्धिहरू पूर्ण रूपमा तपाईँले विजय प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो लटरी जित्नको लागि, जुवा खेल्नका लागि, तास खेल्नका लागि यो मन्त्र चाहिँ अति सर्वश्रेष्ठ मन्त्र रहेको छ। यस कारणले गर्दाखेरि हजुरहरूले यो मन्त्रको चाहिँ तपाईँले प्रयोग गरेर विशेष गरेर तपाईँले चाहिँ आफूले लटरीहरू जित्न सक्नुहुन्छ। म यस्तै अर्को मन्त्रहरू फेरि लिएर आउनेछु। जय माताजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।